दर्शन नमस्ते कान्छा।
हजुर।
आज कहाँ हिँडेको रे तिमी? आज नयाँ घरमा हिँडेको है मेरो कान्छा, कहिले पनि नगएको घरमा। आज सुषमा बहिनी र किसु मिलेर त्यहाँनिर हामीलाई तोङबा पार्टी गर्दैछ। तोङबा खान बोलाएको छ लिम्बुनी र मगर्नी दुईजना मिलेर। खासमा मेरो श्रीमानज्यू पनि आउनु हुनेवाला थियो, उहाँको फेरि आज आफ्टरनुनमा चाहिँ फेसबुक के भन्छ नानी ह्याक भएर चाहिँ टेन्सन भएर बस्नु भएको छ उहाँनिर चाहिँ। उहाँको फेरि कागजपत्रको कामहरू, लेखन पढनको काम थुप्रो हुन्छ नि त, लेख्दै पढ्दै गर्नुहुन्छ। अनि नेपालतिर यसो फोनमा बोल्दै हुनुहुन्थ्यो, एकैचोटि उसको फेसबुक त घडाक्क गरेर ह्याक गरेछ। त्यसपछि अनि उहाँ चाहिँ अलिकति टेन्समा, लो मेरो चाहिँ यहाँ काम थुप्रो छ, तिमीहरू जाऊ भनेर चाहिँ अनि हामी चाहिँ यहाँनिर आइसक्यौँ। अब यहाँनिर हाम्रो मोटुलाई पनि लिएर जानुपर्नेछ। अनि मोटुको घर अगाडि आएर चाहिँ मैले आज भिडियो स्टार्ट गरेँ। अब तपाईँहरू चाहिँ के के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? हाम्रो चाहिँ यहाँनिर जाडो महिनामा चाहिँ घरभित्र बस्ने, खाने अनि घुम्ने काम मात्रै हुँदैछ भन्नु पर्ला। मोटु चाहिँ काम गएको छ, कामबाट आइपुग्ने बेला हो। अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ गाडीमा कुरिराखेको छु। 3 बजे ट्याक्कै आइपुग्नु है दिदी भनेको छ सुषमाले, ट्याक्क अफिसियली टाइम दिएको छ। अनि मेरो छोरीले भने जस्तो टाइमको एकदम महत्त्वपूर्ण हुन्छ मम्मी, टाइम एकदम टाइममा चल्नुपर्छ भन्छ। त्यही भएर आज चाहिँ टाइममै चल्दिउँ न त भनेर चाहिँ चल्दिएको। आएको त यहाँ मालती सिससँग मैले यो ड्रेसहरू अर्डर गरेको थिएँ, त्यो पनि आइपुगेको रहेछ। अब टक्क लाएर हेर्नु पर्ला एकछिन हेर। यो भोलिको पार्टीको लागि भनेर अर्डर गरेको। अब के गर्नु, म जान अलिकति मेरो मन छैन, त्यस कारणले अब म जान नपाउने भयो। त्यही पनि लुगा चाहिँ आइपुगेछ। खाना आएको कान्छा अल्झेर झन्डै लड्यो पत्राक्क लाएर, कति ठुलो रहेछ त भनेर।
बिजु को को यहाँ बस्ने? यहाँ घरमा बस्ने
बुढाबुढी मात्रै बस्छ नि दुईजना, बाबा आमा त अहिले नेपाल जानु भएको छ।
बाबा आमा तिमी दुईजना मात्रै हो नि त है। ल अब यसको बेबी सावरमा यहाँ पुरा डेकोरेसन गर्ने हो, खानेकुरा चाहिँ हामीले बनाउने हो, हामी बनाएर ल्याउने हो। ओके, सबै सजाउने हो। यसको बेबी सावरमा यहाँ सजाएको थियो मैले, बिन्ताकोमा यहाँ सजाएको थिएँ दिदी, पुरा यहाँ सजाउने बेबी सावरको सबै यहाँ खानेकुरा सबै यहाँ सजाउने हो। ओ हिरोनी
भन्छ कि भन्दैन उसले, उहाँ पुरै गरिसक्यो त्यहाँनिर प्लान, पुरै प्लान गरिसक्यो।
अनि खानेकुरा चाहिँ हामी आफै सबै दिदी बहिनी मिलेर बनाउने हो। तिमी त नक्कल पारेर यसरी बस्ने।
हेर गर्नेले चाहिँ गर्ने हो कि नगर्ने, गर्ने मान्छे चाहिँ यहाँ गर्ने कि नगर्ने थाहा छैन।
सुन्न, हामीले चाहिँ एक दिन अगाडि बेलुन फुक्न आएको थिएँ मेरो साइड, एक दिन अगाडि लिएर आउँछ बुझ्यो नि।
अझै
यहाँ बिजोको काम चाहिँ सिर्फ ड्रिङ्क्स किन्ने। ओके, ड्रिङ्क्स पनि
के किन्ने, ब्ल्याक
फिर से आ गए रे बाबा, इधर जहर खाने का पैसा नहीं है, तू जा रे जा।
Label red label?
जिन, तपाईँले जिन खान्छ होइन र दिदी?
मलाई नजोड न, म त जे नि खाइदिन्छु।
ल तपाईँ जिन, म त जे पनि चलेका, जे पनि चलेका।
हुस्की चलेका भन्न।
अनि यसरी बस्ने तिमीहरू चाहिँ। ओके, म चाहिँ खाना बनाएर आउँछु, सबैले खाना एकना बनाएर ठ्याक्क खाने। ठ्याक्क मलाई मन पऱ्यो कि यसो घर
राम्रो छ, ठुलो छ नि। मलाई भुइँसेरी सेवारो खै त, भुइँसेरी सेवाले गर्ने महिनाको 3000 2500 कमाउनेको गरेको मोजा बेजती मोजा त्यो त लाएर हिँड्ने।
भर्खरै के भने डराउँछ दिदी। दिदी दिदी हेर, नक्कल पारेर यस्तो जाली भएको मोजा लगाएको नक्कल पारेर।
नक्कल पार्नु चाहिँ किसिम छ, मोजा चाहिँ नलाउने च्यात्तिएको।
बेबी हेर त यहाँ
सेवारो भुइँसेरी सेवारो गर्नुहोस् त। खै ल गर्नु के
मैसुरी ठगे है, मेरो टिकटक छ नि बेबी।
खै नि दादालाई अघि गर्नुहोस् मुनि। यहाँ अब लिम्बूको घरमा सुरु भयो है तोङबा र यामदेन यो झ्याउ। अनि मजाले यहाँनिर अब खाना भनेर तोङबै खाना बोलाएको सुषमाले।
यो हेर्नु त
तोङबाको चाहिँ यो टिपा अलिकति लामो छ अरे, अब तल झारी झारी खाने। मोटु ह्याप्पी भएर खाँदैछ यहाँनिर।
तोङबाको गीत गरे।
लु हामी दिदी बहिनीको चाहिँ सुरु भयो आज।
Thank you बहिनी, ह्याप्पी फ्राइडे।
ल Happy Friday, अन्त ह्याप्पी फ्राइडे। ल खाऊ कान्छा, तिमी पनि खाऊ त।
म खाएँ ल भाइ।
कस्तो बनाउनु भयो आन्टीले? ल
खानु दिदी।
फर्स्ट टाइम तोङबा खाएको, आमा स्वर्गमै पुग्यो अरे मोटु।
हजुर, मैले सोचेको थिएन अनि थाहा पनि थिएन कि कस्तो हुन्छ टेस्ट भनेर के।
ल टोङबाको त्यसै थाहा थिएन अरे यसलाई।
दिदी कहिले खाने त दिदी?
टन्न हाल, अझै हाल न पानी, मजाले भिजिबस्छ क्या,
हो दिदी,
मजाले हाल। तातो भएर बसिरहन्छ। गुलियो रहेछ बेसरी। मलाई त तिनी नि बनाइसक्यो।
केही नहाल्नु, म भात खान्छु बेबी।
भात खान्छ अरे, छोडिदियो छोडिदियो, कर नगर। भयो मलाई भयो।
म खान्छु, म भात खान्छु बेबी। बेबीलाई अहिले चाहिँ म चाहिँ एकदम मिठो छ, तर पहिला म चाहिँ भात खान्छु कि, म अलि भात मनपर्छ, पहिला गम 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 भात खान्छु नि, बल्ल लास्टमा फेरि यो खान्छु।
तोङबा खाएर तिनी पिनी भएर भतुवानी हो नि त, भतुवानीलाई यहाँनिर भयो भर्को छ खानेकुरा यहाँ है।
I love guys, thank you so much. मेरो बहिनी, मैले सोचेको थिएन है यो केटी त यस्तो स्पेसल बनाउँदो रहेछ र। बच्चा जस्तो लाग्थ्यो, तर यसो खानेकुरा पकाएको देखेर मलाई एकदम मन पर्यो, एकदम मिठो।
एकदम स्पेसल भयो रे, स्पेसल भयो रे, मन पर्यो है, मिठो बनायो। ल मिठो भयो रे सुषमा। ल दुईटा सेफबाट तिमीलाई चाहिँ 10 10 आयो है।
10 out of 10।
10 out of 10 भयो है तिमीलाई। ल अब
के कुरा त्यस्तो मिठो
त यसले कहिले खाएर साँच्चै खाएको रहेन रहेछ हौ।
गुलियो हुँदो रहेछ भाइ,
गुलियो त छ त नि, बनाउनेको हातमा पनि फरक पर्छ।
एकदम मिठो।
अस्ति हामीलाई किनेर ल्याइदिएको त्यति साह्रो गुलियो थिएन, यो त बेसरी मिठो रहेछ।
गुलियो एकदम मिठो। मेरो भाइले चाहिँ यो 1 वर्ष राखेको अरे है, अब अहिले खान पाएँ, अब
एक वर्ष भयो बिजु,
एक वर्षभन्दा अलिक बढी पनि भयो होला।
बढी रे।
एक वर्षभन्दा बढी भयो।
अब भनेपछि त अब यसको भोलि बच्चा भएपछि 1 वर्ष नाइस खान पाउँछ। अब हेर 1 वर्ष रे भोलि सुत्केरी भेट्न आउँछ नि दिदी, हामी त कसक्क आउने खाना आउने
त्यति बेला खाने, ल त्यही खाना आउने रे, रेडी गरेर राख्नु अहिले नै, अहिले नै पारिराख्नु विजय भाइ।
अब अहिले पकाउने बेला भयो।
खोली खाने हो, खोलेर खाऊ न त।
दङ्ग खान्छ।
अब सानो भाइ आउँछ, अब भाइ आएपछि त माया बाँडिन्छ अब दुईतिर।
तिनीहरूलाई त केही जस्तो लाग्दैन, विजय त नतर्सी है भाइ।
ए दिदी
भात कुमारीलाई भात ल्याएर अझ I love भात भन्दै हेर नि त खुसी भएको थियो भात देखेर।
I love rice.
भात देखेर खुसी भएको कि के भन्नु अब, यस्तो भात देखेर नि खुसी हुने मान्छे नि हुँदो रहेछन् है।
यस्तो भात खानुपर्छ भाइ, दिमागमा त्यस्तो लाग्ने कि पहिला म भात खान पाए हुन्थ्यो भन्ने हुन्छ कि मनमा, के एकदम खुसी लाग्छ कि।
मलाई धेरै हाँसो दियो दिदी।
पहिला भात खाएँ ल।
दिदी कतिको तातो खै हेर्नुहोस् त ल।
तातो छ हौ तातो। आमामामा फेरि अर्को भाँडामा पनि मासु बोसै बोसो।
हरेक
के अरे यो ऊ होइन, के अरे के भाइ, कालो बङ्गुर।
कालो बङ्गुर हो,
कालो मङ्गुर रोजेको यो बोसो बोसो रोजेको है
आमामामामा खानु म त यस्तो खान सक्दिनँ म त।
दिदीलाई राख्ने ठाउँ
बनेल।
बँदेल
बनेन।
ओहो हो हो,
कालो बनेल।
हत्तेरिका, म त खान सक्दिनँ त्यस्तो त।
I love, thank you so much भन बहिनी।
क्वाप गरेर खा त एउटा बोसो। आमामामा म त खान सक्दिनँ है त्यस्तो बोसो त।
तातो भएछ हरि भन्छ दिदी, मगाउँछ क्या, मिठो बनाएको छ दिदीले, भेजी पनि मिठो बनाएको छ।
बिना सास जानु लाग्छ, पार्वती नभएको सास जानु लाग्छ भनेछ, सास त जाँदैन होला। आमा बोसो
ल
थत्तेरिका खान सकेको होस् केटी, म त सक्दिनँ त्यसरी बोसो खान।
मिठो क्या यो
अनि खसीको हड्डी पनि ल्याइस् त्यहाँनिर। ए हड्डी र बोसो एकै ठाउँमा रहेछ त। टु बी ममहरू पनि चेस गर ल, हेल्दी हेल्दी ड्रिङ्क। छिट्टै मम्मी हुँदैछ दुईजना फेरि अगेन सेकेन्ड टाइम है दुईजना।
सबै मिठो मेरो।
जिन्दगी नखाएको अब लिम्बूको घरमा आएर गुरुङ सेनीले अब तोङबा खाएपछि त काम पुगिहाल्यो।
के कुरा हो दिदी यस्तो,
के कुरा दिस् कि के कुरा दिस् भनेको छ।
तर मिठो के
ल हेर तन्की तन्की खाछ। आयो
कस्तो मिठो। तपाईँहरूले ट्राई गर्नुभएको छ तुम्बा, यसको नाम तुम्बा हो, तुम्बा होइन बहिनी, मलाई राइट भन्नु तोङबा, यसको नाम तोङबा हो।
तोङबा तोङबा हौ, तुम्बा होइन।
भाँडा नि मन पर्यो,
अनि अलिअलि अलिअलि रिमरिम पनि भए भन्न,
मिठो के टेस्ट बुझ्यो नि, यो नि भित्रको नि मिठो,
आँखा पनि चिम्लिन थाले।
बाहिरको नि राम्रो।
अब एकछिनमा नाच्नुहुन्छ।
एकछिनमा अब नाच्छ ढक्सङ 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 गर्दै,
अस्ति ठिक्क भते घटेर अहिले फेरि बढेर।
पानको हो पात गर्दै। सिया बाबा आऊ भन न, सियालाई बोलाउ न त नि। सुबिया सुन त, बाबाले सुँगुरको मासु खानुभयो है, तिमी पनि खाने सुँगुरको मासु?
तिमी पनि खाने? तिमी त सानो बेबी हो नि त नानी।
ला अनि मम्मीले भनेको मम्मी र सिया के अरे सुबियाले त सुँगुरको मासु खानु हुँदैन रे त।
खान्छौ तिमी?
खान्छौ? खान्छौ बोसो खान्छौ? अमोय तेरो घर जा।
ओइ
बेबी को आयो?
My God.
सिया आयो भनेर खुसी भयो कि अब सिया एकछिन हो है, फेरि झगडा गर्ने होला सिया।
हेलो भाइ, नमस्कार।
भाइ नमस्कार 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 भाइ। अमोय नि नक्कलीहरू अहिले एकछिनमा फाइट खेल्छ फेरि। पालाई तुम्बा भन्नुहोस्। सन्तोष सन्तोष भन्छ यसले त। अस्तिदेखि सन्तोष भाइलाई त सन्तोष।
यो हाम्रो नियम हो कि त्यसरी दिन्छ कि तपाईँलाई
दुईजना झगडा गरेको क्या, कस्तो मजाले झगडा गर्छन् ल हेर।
के हो?
1,50,000 को चाहिँ कसैलाई 3 हप्ता, कसैलाई 5 हप्ता हेरी हेरी हुन्छ।
आमामा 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 हान्नु हुँदैन।
तपाईँलाई त्यति दिएन।
7 weeks मलाई चाहिँ।
त्यस पछाडि चाहिँ यहाँ खाने हो।
नेपालीमा फाइट चाहिँ हामी बच्चामा फाइट गरे जस्तै हो
अनि फेरि चेकअप गर्छ। अनि त्यसपछि
यो चाहिँ मैले फार्मेसीमा जा भनेको थिएँ, मैले बिर्सेँ क्या आज जानु।
दुईजनाको फाइट। पानी पखाइदिन्छ अरे, पानी नपखा अरे।
यो चाहिँ पछि फार्मेसीमा खान पाइन्छ। अनि मैले खास त्यो अर्थराइटिसको किन तपाईँलाई सोधेको भनेदेखि यो लिनुहोस्,
कस्तो झगडा गरेको कि दुईजना।
त्यो अर्थराइटिसको चाहिँ खास दबाई हुँदैन।
जाऊ त अरे।
नो दबाई, खाना बार्ने, यो बार्ने।
हौ
अधै भयो, एकदम कडा रहेछ भने चाहिँ एउटा खालको औषधि दिन्छ, त्यो अलिक कडा हुन्छ कि त्यो।
कति मिठो बोलेर झगडा गर।
मैले हो त्यही भएर तपाईँले त्यो औषधि पाउनुभयो कि भनेर सोधेको कि खास। त्यो औषधि पेन रिलिफ,
मलाई त आइब्रुफेन मात्रै भाइ, मलाई त टमाटर नखा, रातो मासु नखा, यस्तो कुराहरू यिनीहरूले समात्छ के।
अल्कोहल त जिरो खानै हुँदैन।
जिरो हो। तर आजकोले त मलाई के भन्यो भने त्यो रगत कम, रगतमा। अनि मैले मलाई रेड मिट खाऊ भन्छु, तर म त हाई प्रेसरको दबाई खान्छु फेरि,
फोलिक एसिड,
झगडा गरेको अरे नि यिनीहरू आएर।
म एकदम प्रेसर हाई छ मेरो भनेर भनेको हो।
फोलिक एसिड खानु पऱ्यो तपाईँले। अनि के भन्छ हरियो सागपात बढी खानुभयो भने ब्लड बढ्छ तपाईँको।
है फोन नहान्नु। हामी बाजा बच्चामा नेपालीमा पट्ट बाँच्छन्।
रेड मिट पनि हो, तर अब मिलेन भने चाहिँ अब अरू अरू उपाय गर्नु पऱ्यो।
अबे म आउँदिनँ अबदेखि कहिले पनि,
अनि दिदी पानी अनि धेरै खाने गर्नु।
दिदीले त यस्तो खाइरहेछ
अबे म तिम्रो घर कहिले नि आउँदिनँ अरे अर्कोले नि झगडा गरेको सुनिस् यहाँ, म तिम्रो घर कहिले आउँदिनँ अरे एउटाले।
हो, नआउन त
एकैछिनमा फेरि म व्हाइट लाउँछु तिमी येल्लो लाऊ है लुगा, फेरि एकैछिनमा क्या।
के अरे। ए हो, ए ल ल ल,
चियाले बहिनीलाई कसरी फकाउँछ देखाउ त मलाई,
जाऊ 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 गएर फकाउँछ बहिनी
फाइदा त बहिनी त कहिले आउँदैन त।
म नि बहिनी फकाउन गएको
भन न त बहिनी नरिसाउ मसँग, म माया गर्छु भन।
हो, फेरि एकैछिनमा त्यस्तै हो, एकैछिन हो कि यिनीहरू।
खै त ल हगी गर एकैछिनमा हो कि दिदी यिनीहरू त एकैछिनमा फेरि ल हगी गर दुईजना माया गर, माया गर, चुप्पा गर, ल माया गर।
ल माया गर्दैन त, ल माया
यस्तो
माया गरेको आमै।
नि।
यो अलिक दिदी पल्टिन्छ।
हिजोको भिडियो नै म कनेक्ट गर्दैछु। आज चाहिँ हामी चाहिँ फर्स्ट टाइम चाहिँ मेरो नानीको घरमा छोरी ज्वाइँले बनाएको ब्रेकफास्ट खान चाहिँ जाँदैछौँ विथ फ्यामिली। मेरो कान्छी छोरी पनि आएको छ, त्यही भएर हामी चाहिँ रेडी सेडी गो भइसक्यौँ। अब कता जाने पनि भन्दै हुनुहुन्थ्यो लागेको, अब ड्राइभर त फेरि मै नै हो नि। ब्रेकफास्ट खानलाई ताती लाएर हिँडे हाम्रो शाखा सन्तानहरू। बनाएको थाहा थिएन?
No. Wait, what was it?
ए बा,
Wasn't it the? It was just a utility. It was just like.
Oh.
चक्कु पनि आएको छ।
Now I can take
Ganesh hold.
तिम्रो गणेश पनि आएको छ रे ठुलो। हाम्रो लागि यहाँ ब्रेकफास्ट छोरी ज्वाइँले रेडी गरेर राखेछन्। अब चाहिँ गम गम खाने हो। उनीहरूको चाहिँ फेरि त्यही हो ताल चाहिँ है, जे काम गर्दा पनि आइप्याड अन हुन्छ।
Hi guys.
IPad on नभई त उनीहरूको त काम गर्ने चारै छैन। ल फर्स्ट टाइम चाहिँ पेरु र डेडीको घरमा चाहिँ हामी चाहिँ ब्रेकफास्ट खान आएको। रेडी हुँदैछ यहाँनिर प्लेटहरू पसारो लाएर, टक्क लाएर सबै अब त सेटल भइसकेछन्। Morning, you safe today?
Hmm? No, I didn't.
You safe?
No, no time.
ल
तातो खाने गरी खाइदिन्छु नि, बोलाएको छ कम्प्लेनलाई क्या।
चट्टै लाएर रेडी बनाएछन् यहाँनिर।
हिटर किन छैन भने मेरो कम्प्लेन भइसक्यो अहिले। रमेशले बनाएको नि हो।
ल हामी आइसक्यौँ। उसको मामाले दिएको गिफ्ट पनि यहाँ टक्क फ्रेम भएर चाहिँ बस्या रहेछ। यो चाहिँ फेरि टिभी चल्दा चल्ने नचल्दा चाहिँ टक्क यसरी फोटो फ्रेम भएर बस्छ।
अघि अस्ति काटेको थियो अलिअलि यहाँ थियो, त्यो त अगाडिको मात्रै काटेछ त, क्या पछाडिको काट्यो भनेको है फुक्क धुम्बा
चाहिँ क्रिसमस ट्री राखेछन्, उनीहरूको गिफ्टहरू त यहाँ पो राखेछन् सबै।
भ्याएसम्म त अनि हराइस् त। अनि बोलाएको थियो उसको घरमा पहिलोचोटि चिया खान कफी खान।
उसको यहाँनिर के के गिफ्ट होला यो, कसको होला है? यत्रो यत्रो बक्स, आमामामा
अनि एक हप्ता भयो भने ननुहाएको भैँसी जस्तो बनाएको थियो, कपालहरू पनि यस्तो भइरहेको है रानी भयो।
कति राम्रो देखेछ।
अँ
मजा आयो दिदीको घरमा। आमामामामा आमामामा आमामामा।
या
होममेड सावर डो नानीले बनाएको यो चाहिँ टक्क लाएर है, सबै कुरा यहाँनिर ट्याक्क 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 लाएर। के छ यहाँभित्र चाहिँ? यहाँनिर आइसक्यो मेरो प्लेट, त्यहाँ छ मसरुम, मसरुम हाल्दै हुनुहुन्छ त्यहाँनिर।
मसरुम हाल्ने नि आएन।
I'm not having mushroom buddy.
अनि वेदरको चाहिँ आज हालचाल ठिक ठिकै छ भन्नु पर्ला, त्यस्तो साह्रो नराम्रो केही छैन। लाइट पनि दन न बलिसक्यो यहाँनिर दामी भएर। ल फुल इङ्ग्लिस ब्रेकफास्ट मेरो चाहिँ टक्क लाएर यहाँनिर रेडी भयो। आज चाहिँ फ्यामिली ब्रेकफास्ट टाइम।
या
सेफहरू चाहिँ यहाँ हुनुहुन्छ एकजना, अर्को चाहिँ आउनै बाँकी छ त्यहाँनिर अर्कोजना। मेरो कान्छी पनि आएको छ र उसले पनि दिदीको घरमा फर्स्ट टाइम ब्रेकफास्ट खाँदैछ।
स्किबिडी टोइलेट पनि आएको छ आज त।
टोइलेट अरे, स्कुबी टोइलेट।
त्यतिकै अहिले आयो भन्नु।
उसको कार्टुनको कुरा गरेको नि।
Everyone enjoy.
Okay, yeah, we started.
Yeah, enjoy. Thank you very much for you too. Nice breakfast.
खाजा भुजा खाइयो, मजाले भुँडी सुँडी अगाइयो ओर्यो। अब एकछिन खुट्टा तन्काउनुको लागि वेटर्सतिर आयौँ। सपिङ सपिङ सपिङ, कति साह्रो हो भिड पनि जतासुकै। ल ब्रेकफास्ट पनि खाइयो, अलिअलि सपिङ तपिङ गरेर पनि आइयो। अब चाहिँ दिनभरि घरमा रेस्ट गरेर बस्ने। यति भन्दै हजुरहरूको सामु चाहिँ अब म बिदा माग्दछु। यदि मेरो भिडियो यसो देखिहाल्नुभयो भने हेरिदिनु होला अनि लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्ने आशाको साथ आजको लागि बिदा माग्दछु। Bye bye.